नमस्ते। हाम्रो अभियानको एउटा राजनीति पनि भएको र राजनीति गर्नुपर्छ भन्ने होइन, राजनीति बुझ्नुपर्छ। आज हाम्रो वरिपरि छिमेकमा द्वन्द्व चलिराखेको छ। द्वन्द्व मात्रै होइन, लडाइँ नै, युद्ध नै चलिराखेको छ। आज त्यसको अपडेट गरौँ। हिजो रातिदेखि अहिलेसम्म भारतले पाकिस्तानको 5वटा एयरबेस ध्वस्त पारिदिएको छ। त्यो एयरबेस ध्वस्त हुँदा त्यहाँबाट कुनै पनि किसिमको हवाईजहाज उड्न सक्दैन, खास गरी फाइटर प्लेनहरू उड्न नसकेपछि उसको एउटा हात भाँचिन्छ। अर्को चिज उसले के गर्यो भनेदेखि टर्कीबाट पठाएको नयाँ ड्रोन्सहरूको खेप जहाँ राखेको थियो, स्टोर गरेको थियो, त्यो गोदामलाई उसले नष्ट गरिदिइसकेपछि अहिले उसले प्राप्त गरेको टर्कीबाट ड्रोन्सहरू त्यो पनि नष्ट गरिदिएको छ। त्यसले अर्को चिज के गरिदिएको छ भने हेलिप्याडहरू र ड्रोनको लन्चिङ प्याडहरू त्यो ध्वस्त पारिदिएको छ। त्यति मात्रै होइन, आकाशबाट जासुसी गर्ने, सर्भिलेन्स गर्ने एवाक सिस्टम पनि त्यो त अस्ति नै उसले ध्वस्त गरिदिइसकेपछि अहिलेको परिस्थितिमा पाकिस्तानको हवाई एट्याक गर्ने सिस्टम क्षमता मेरो विचारमा 50% कम भएको छ। त्यो पाकिस्तानको लागि एउटा ठुलो धक्का हो। त्यो धक्का सँगसँगै आज पाकिस्तानको प्रधानमन्त्रीले अमेरिकाको परराष्ट्र मन्त्रीसँग कुरा गरेर राष्ट्रपति ट्रम्पलाई यसमा मध्यस्थता गरिदिनको लागि अनुरोध गरेको छ। त्यति मात्रै होइन, अमेरिकाको परराष्ट्र मन्त्रीसँग पाकिस्तानको प्रधानमन्त्रीले त्यहाँको कमान्डर इन चिफ जेनरल मुनिरसँग पनि कुरा गराएको। त्योभन्दा पनि इम्पोर्टेन्ट कुरा के भएको छ भने दुईटा आर्मीका DMO हरूको चाहिँ डाइरेक्ट मिटिङ भएको छ, कुरा भएको छ। यसले के देखाउँदैछ भने पाकिस्तान एउटा नेगोसिएसन चाहन्छ, त्यो हाम्रो लागि सही कुरा हो। तर यसै बिचमा भारतको तर्फबाट एउटा भयङ्कर किसिमको, एउटा गम्भीर किसिमको चाहिँ निर्णय भएको छ। उसले के भनेको छ भनेदेखि कुनै पनि आतङ्कवादी कारवाही भयो भने त्यसलाई हामीले एक्ट अफ वार मान्छौँ या युद्ध सरह मान्छौँ भनेको छ। यो बडा बेग्लै किसिमको निर्णय गरेको छ भारतले। यसको असर हामी नेपालीलाई पनि पर्छ। यसबाट हाम्रो सरकार, हाम्रो नेतृत्वले हामीलाई बचाउन सक्छ कि सक्दैन? अरूले के बुझेको छ, हाम्रो प्रधानमन्त्रीले के बुझ्नु भएको छ, हाम्रा अरू नेताहरूले के बुझेको छ, मैले जे बुझेको छु, नेपालबाट कुनै पनि आतङ्कवादीलाई सहयोग गर्ने क्रियाकलाप भयो भने त्यो पनि एक्ट अफ वार हो, त्यसलाई पनि युद्ध सरह मान्ने कुरा गरेको छ। अहिले हेर्दाखेरि पाकिस्तानको लागि भनेको मात्रै लाग्छ, तर कहीँबाट पनि यो बङ्गलादेशमा पनि लागू हुन्छ, यो नेपालमा पनि लागू हुन्छ। त्यसकारण हाम्रो नेतृत्वले अहिले चनाखो हुनुपर्छ। हाम्रो अभियानको पनि मुख्य एउटा कडी चाहिँ, एउटा पार्ट चाहिँ राजनीति बुझाउनु हो। हाम्रो जति पनि श्रोता हुनुहुन्छ, आम नेपाली हुनुहुन्छ, 3 करोड नेपाली जुन हाम्रो जनता हुनुहुन्छ, उहाँहरूले एउटा चिज के बुझ्नु भनेदेखि यहाँबाट मान्छे जानु पर्दैन, यहाँबाट आतङ्कवादी जानु पर्दैन, यहाँबाट गोली चल्नु पर्दैन, तर यहाँबाट कुनै पनि आतङ्कवादी क्रियाकलापलाई सपोर्ट गर्ने किसिमको कुनै पनि क्रिया भयो भने त्यो पनि आतङ्कवादी कार्यक्रम नै, कारवाही नै हो। त्यो भयो भने हामी पनि यो लडाइँमा हामी पनि हिसारिन्छौँ। त्यस अवस्थामा भारतको लागि त्यो एक्ट अफ वार भयो भने भोलि जसरी अस्ति पहिलो दिन 9वटा ठाउँमा उसले एट्याक गर्यो, भारतले एट्याक गर्यो, त्यस्तै यहाँ पनि जहाँ जहाँ त्यस्ता किसिमको सपोर्ट सिस्टम छ।
त्यसमाथि एट्याक हुन्छ। त्यस्ता सपोर्ट सिस्टम हुने चिज के के छ त? यहाँबाट जुन सुन स्मगल हुन्छ त्यो भारतले पहिले नै भनिदिएको छ। म त 3 वर्षदेखि भन्दैछु कि त्रिभुवन एयरपोर्टबाट जुन सुन स्मगल भएर भारत जान्छ त्यो आतङ्कवादी क्रियाकलाप र आतङ्कवादी सङ्गठनको फिनान्सिङको लागि जान्छ। त्यो फिनान्स गर्नु पनि एक्ट अफ वारमा गनिन्छ। त्यो चाहिँ सबैले कान सुनेर, कान खोलेर सुन्नु। यो खास गरी हाम्रो सरकारलाई, सरकारमा भएका नेता पार्टीहरूलाई, ओलीजीलाई, शेरबहादुरजीलाई, प्रचण्डजीलाई र अरू जति पनि विश्लेषकहरू छन्, कुनै पनि यस्तो क्रियाकलाप भड्काउने काम भयो र यहाँ आश्रय पाउने आधार हामीले बनायौँ भने हामी पनि वारमा तानिन्छौँ, नेपाल पनि दुश्मन राष्ट्रमा गनिन्छ। त्यो चाहिँ सबैलाई हेक्का रहोस्। अर्को चिज के छ, यहाँबाट ड्रग जुन स्मगल हुन्छ त्यो पनि टेररिस्ट एक्टिभिटिजहरूको लागि फिनान्सिङको काम गर्छ। यहाँबाट त्रिभुवन एयरपोर्टबाट जुन स्मल आर्म्स, साना हात हतियारहरू भारत स्मगल हुन्छ, त्यो पनि टेररिस्टहरूकै लागि जान्छ। त्यति मात्रै होइन, यहाँबाट बिचौलियाहरूले जसले जसले त्यो फेसिलिटेट गर्छ, त्यो स्मगल गर्नको लागि सहायता गर्छ या स्मगलिङको बिचको चाहिँ कन्ड्युट हुन्छ, जो चाहिँ त्यसको कनेक्सन हुन्छ, तिनीहरू पनि टेररिस्टमा गन्ती आउँछन्। यी जति पनि हाम्रा बिचौलिया छन्, जसले जसले स्मगल गर्छ, जुन जुन सरकारी इकाइले तिनीहरूलाई संरक्षण गर्छ, जुन सरकारले त्यसलाई संरक्षण गर्छ, यी सबै टेररिस्टको रूपमा आउँछन्। त्यति मात्रै होइन, हामीले बार बार भन्ने गरेको छौँ, नेपालमा 5 लाखभन्दा बेसी बङ्गलादेशी, रोहिन्या र भारतबाट आएर बसेका। त्यति मात्रै होइन, यहाँ इन्डोनेसियाबाट पनि आएका छन्, पाकिस्तानबाट पनि आएका छन्, यो खाडी देशका मुस्लिम कन्ट्रिजहरू पनि कट्टरपन्थीहरू आएर हाम्रा मदरसा र हाम्रा मस्जिदहरूमा उनीहरूले ब्रेन वास गरिराखेका छन्। त्यही कारण र हाम्रा नेताहरूको एन्टी इन्डियन जुन फिलिङ छ, जुन चिज हामी प्रत्येक नेपालीको मनमा गाडिदिएको छ कि भारत हाम्रो दुश्मन हो, त्यो पनि टेररिस्ट एक्टिभिटीमै गनिन्छ। यति भएपछि हाम्रा राजनीति, हाम्रा नेता, हाम्रा बिचौलिया र हाम्रा कट्टरपन्थी धार्मिक संस्थाहरू सबै आउँछ। यो सबैलाई हामीले कन्ट्रोल गर्न सकेनौँ भने भारतले यसलाई एक्ट अफ वार मान्नेछ। अहिले पाकिस्तानको बोर्डरमा मात्रै लडाइँ छ, पाकिस्तानमा भएका टेररिस्टहरूलाई मात्रै उनीहरूले चाहिँ एट्याक गरिराखेको छ। त्यो चिज भोलि अगर बङ्गलादेशबाट भयो भने बङ्गलादेशमा पनि उसले एट्याक गर्छ, नेपालमा भयो भने त्यो पनि एट्याक गर्छ। आज जुन किसिमको कदम चालेको छ हाम्रो नेपाल सरकारले, ती कदमहरू पर्याप्त छैनन्। हाम्रो बोर्डरमा कडाइ गरेर हुँदैन। जबसम्म सरकारले त्रिभुवन एयरपोर्ट, पोखरा एयरपोर्ट, भैरवा एयरपोर्टलाई कन्ट्रोल गर्न सक्दैन र त्यहाँ कडाइका साथ फिल्टर गर्न सक्दैन, तबसम्म हामी डेन्जर जोनमा छौँ। यो मैले बारम्बार भनेको छु। आज भारत सरकारले यो उसको निर्णय र पोलिसी उसले जुन अहिले सार्वजनिक गरेको छ, गभर्मेन्टको थ्रुबाट प्रवक्ताले जुन चिज भनेको छ, त्यो चिजलाई दुनियाँभरका देशले मान्यता दिन्छ। जब दुनियाँभरका देशले उसको यो निर्णयलाई र उसले लिएको कदमलाई चाहिँ साथ दिइसकेपछि अहिले कसैले पनि भारतलाई असर पर्ने गरिकन, प्रतिकूल असर पर्ने गरिकन कुनै कदम, कुनै वक्तव्य त्यति मात्रै होइन, हामीहरूले विश्लेषकहरू मार्फत पनि हाम्रा पार्टीहरूले गराउने गरेछ। त्यो गर्यो भने नेपाल खतरामा पर्छ, हाम्रो अस्तित्व खतरामा पर्छ। त्यस बेला भारतले नेपालभित्र सैनिक कारवाही गर्यो भने दुनियाँ कुनै पनि विश्वको देशले नेपालको सहायता गर्दैन। आज पाकिस्तानलाई उसले टेररिस्ट आतङ्कवादीहरूलाई पालेर पोसेर त्यसैको आधारले राजनीति गरेको हुनाले आज पाकिस्तान एक्लै परेको छ। हामी पनि जबदेखि यो गणतन्त्र आयो त्यो दिनदेखि भारतलाई दुश्मन नम्बर 1 मानेका छौँ। हामीले भारतलाई गाली गर्दा हामी राष्ट्रवादी हौँ भन्ने आम नेपालीको दिमागमा पारेको छ। त्यो सोचाइ हामीले मेटाउन सकेनौँ भने हामीहरू नेपालीलाई कहीँ दुनियाँमा पनि टाउको खडा गरेर, शिर उच्चा गरेर हामीले बाँच्न पाउँदैनौँ र हामीलाई स्वागत पनि हुँदैन। हामी टेररिस्ट, जसरी पाकिस्तान टेररिस्ट स्पोन्सर गर्ने देशमा दरिएको छ, कहलिएको छ, त्यस्तै नेपाल पनि त्यही क्याटेगोरीमा पर्नेछ। त्यस बेला नेपाल के हुन्छ? यो चिज मैले राजनीतिक द्वेषले या राजनीति गर्नको लागि भनेको होइन। यो हाम्रो अभियानको मुख्य लक्ष्य नै के हो भने प्रत्येक नेपालीले बुझुन्। राजनीति बुझेपछि राजनीति स्वच्छ हुन्छ। यो चिज प्रत्येक नेपालीले बुझेपछि यहाँ यो नेतृत्वलाई सही कदम लिन उसलाई कर लाग्छ। त्यो मात्रै होइन, मैले त्रिभुवन एयरपोर्ट मात्रै होइन, जति जति क्रिटिकल सेन्सिटिभ एरिया छ त्यो नेपाली सेनाको अन्डरमा नेपाल सरकारले जिम्मा लगाओस्, त्यो नलगाउन्जेलसम्म कुनै पनि विदेशी शक्ति, खास गरी भारतले नेपालमाथि विश्वास गर्दैन, यो नेतामाथि विश्वास गर्दैन। एक त त्यसै हाम्रो प्रधानमन्त्रीले 9 महिनादेखि भारतको एउटा भिजिटको लागि उहाँ कति कोसिस गरिराख्नु भएको छ। अब त सबै नेपालीले बुझुन् किन भारतले हाम्रो प्रधानमन्त्रीलाई निम्तो नगरेको, अब भारतले किन शेरबहादुरजीलाई भेट नदिएको, भारतले किन 12 दिन आर्जुजीलाई त्यहाँ राखेर कुराएर पनि भेट नदिएको। आज भारतले के बुझेको छ भने यो व्यवस्था, यो सरकार, यी नेताहरूले एक दिन न एक दिन आफ्नो स्वार्थको लागि यिनीहरूले नेपालमा टेररिस्टहरूको अखाडा बनाउँछ भन्ने उनीहरूले बुझेको छ। मैले अरू च्यानलमा इन्टरभ्यू दिँदा एउटा बहस मैले भारतीय च्यानल टिभीमा सुनेको थिएँ, जसमा अरुण सुवेदीजीले पनि भाग लिनुभएको थियो। त्यसमा यही कुरा उठेको थियो। यो मेरो विचारमा एक महिना जति भयो होला। अहिलेसम्म हाम्रा बुद्धिजीवी, हाम्रा राजनीतिज्ञ, हाम्रा नेताहरूले यो बुझ्न सकेको रहेनछ। हामी कति पछाडि रहेछौँ दुनियाँबाट, दुनियाँको सोचबाट कति पछाडि रहेछौँ, त्यो चिज देखाउँछ। हामी नेपाली 3 करोड नेपाली जुन छौँ, हामीहरूले एउटा नयाँ सोच, नयाँ विचार, अहिलेको 21औँ सदी बुझेको जेनेरेसन, हामीले अगाडि बढाउनुपर्छ। त्यो जेनेरेसन भनेको तपाईँहरू हो। तपाईँहरूले बुझ्नुहोस् के गर्दा देशको स्वाधीनता बाँच्छ, हाम्रो देश बाँच्छ, हामी नेपाली भएर बाँच्न सक्छौँ। यो तपाईँहरूको हातमा छ। यो चिज तपाईँहरूले बुझ्नु भएन भनेदेखि तपाईँहरूको हातबाट यो मौका जान्छ। यो 10-15 दिनको मात्रै टाइम छ। आज जब पाकिस्तानीहरू भारतसँग कुरा गर्न तयार छन्, उनीहरू निगोसिएटर खोज्दैछन्, कुरा गराइदिने मिलाइदिने, उनीहरूले चाइनालाई भनेको छैन कि अमेरिकालाई भनेको छैन कि उनीहरूको हात नारी गलिसकेको छ। मैले यस्ता कुरा गर्दा आम बुद्धिजीवी विश्लेषकहरू के भन्छन् भने म भारतको पक्ष लिएको छु, मैले भारतलाई बुझाइदिन खोज्दैछु। हामीले दुनियाँले कुन नजरले भारतको अहिलेको यो सङ्घर्षलाई हेरेको छ, लडाइँलाई हेरेको छ, त्यो चिज बुझाइदिन खोज्दैछु। अहिलेको सङ्घर्ष लडाइँ चाहिँ आतङ्कवादी विरोध हो। यो जसले पनि निगोसिएट गरे तापनि आतङ्कवादीहरूलाई पाकिस्तानबाट भारतलाई जिम्मा नलगाउन्जेलसम्म भारतले कुनै शर्तमा पनि मान्दैन। त्यो तपाईँहरूले ढुक्क परेर बस्नुहोस्। त्यसकारण अझै 15-20 दिन यो लम्बिने छाँट छ। त्यो मात्रै होइन, पाकिस्तानको अहिलेको मिलिट्री शासन र अहिलेको त्यहाँको जस्तो हाम्रो यहाँ 12 बुँदै छ, त्यहाँ पनि एउटा किसिमको देखाउने डेमोक्रेसी छ। हामी कहाँमा पनि बोल्ने स्वतन्त्रता पाएको छ भनेको छ, पाकिस्तानमा पनि त्यो चिज छ। तर के खाली पेटमा भुकेर चाहिँ जनता बाँच्छ? जुन लोकतन्त्र, जुन प्रजातन्त्रमा पेट भोको हुन्छ, जुन प्रजातन्त्र र लोकतन्त्रमा जनता लुटिन्छ, त्यहाँ कहिले पनि नेतृत्वले शान्ति पाउँदैन। पाकिस्तानको जन्ममितिदेखि उसले भारत विरोधी लडाइँ गर्यो, उसले लडाइँ गर्यो, उसले आफ्नो जनतालाई भारत विरोधी बनायो, उसको राजनीति भारत विरोधी थियो। हामी कहाँमा गणतन्त्र आइसकेपछि हामी कहाँमा चाकरीको गरेर हाम्रो देश बिग्रियो। आज पाकिस्तान लडाइँ गरेर भारतलाई कमजोर पार्न खोजेर उसले आफ्नो देश सिद्ध्याउँदैछ। आज हाम्रा नेताहरूले चाकरी गरेर नेपाली जनतालाई चाहिँ चुसेर, नेपाली जनतालाई चाहिँ दुःख दिएर, नेपाललाई टाट पारेर हामी सिद्धिँदैछौँ। यो गल्तीमाथि फेरि अहिले जुन निर्णय गरेको छ भारतले, यो बडा सिरियस निर्णय छ, यो बडा गहन निर्णय छ। प्रत्येक नेपालीले बुझुन्, यहाँ हामी सबैको कर्तव्य के हो भने यो देशबाट कुनै पनि किसिमको आतङ्कवादीलाई सहयोग हुने किसिमको क्रियाकलाप नहोस्। त्यसकारण मैले भन्दै आएको छु, हाम्रा जति पनि फलोवर्सहरू हुनुहुन्छ, हाम्रा कुरा सुन्ने जतिजना हुनुहुन्छ, तपाईहरूले आफ्ना छिमेकमा कुनै शङ्कास्पद वस्तु, शङ्कास्पद व्यक्ति, शङ्कास्पद क्रियाकलाप देख्नुभयो भने आफ्नो नजदिकको पुलिस चौकी, प्रशासनमा गएर तपाईहरूले इन्फर्म गर्नुहोस्। त्यसमा पनि पुलिस र प्रशासनले कुनै कारवाही गरेन भने तपाईहरूले आफ्नो टोल आफै बचाउनुहोस्। र त्यो चिज आजको सोसल मिडियामा छ, तपाईहरूले बताइदिनुहोस्। जुन जुन सरकारी कर्मचारी या सुरक्षा फौज या नेताले तपाईहरूले बताएको, रिपोर्ट गरेको शङ्कास्पद काम कारवाही व्यक्ति र वस्तुमाथि जसले कारवाही गर्दैन त्यो सम्झिनुहोस्, त्यो व्यक्तिले आतङ्कवादहरूलाई सहयोग दिइराखेको छ। आज हामीहरू इतिहासको, नेपालको इतिहासको त्यो मोडमा खडा छौँ कि हाम्रो नेतृत्वको एउटा सही कदमले नेपाल बाँच्छ, होइन भने यो गलत कदम भयो भने हामी नेपाल सिद्धिन बेर छैन। त्यस बेला कसलाई दोष दिने? अहिले कहिले राजालाई दोष दिएको छ, कहिले बहुदल व्यवस्थालाई दोष दिएको छ, हुँदा हुँदा यो 12 बुँदेको एक अर्कालाई दोष दिएको छ। अनि दोष नभएका कुन चाहिँ नेता छ? आज पनि अगर यो सरकारले नेपालको सुरक्षा जुनसुकै ठाउँको होस्, चाहे त्यो एयरपोर्ट होस्, बोर्डर होस्, नेपाल आर्मीको जिम्मा दिन सकेन भने र नेपाल आर्मीको अन्डरमा सशस्त्र र आम पब्लिक के अरे पुलिसलाई, जनपद प्रहरीलाई पनि उसको अन्डरमा राखेन भनेदेखि तपाईँहरू सम्झिनुहोस् कि हाम्रा खराब दिन आए। मैले किन नेपाल आर्मी भन्दैछु? नेपाल आर्मीसँग त्यो क्षमता छैन, मलाई थाहा छ, त्यो शक्ति छैन, त्यो पनि मलाई थाहा छ, त्यो हात हतियार छैन, त्यो पनि मलाई थाहा छ। तर भारतले यहाँ नेपालमा नपसिकन भारतले नेपालमा भएको आतङ्कवादी जे जे संरचना छ त्यो नेपाली आर्मीलाई सहयोग गरेर, चाहे म्यान पावर होस्, चाहे आर्म्स एन्ड एमुनेसन होस्, चाहे इन्फर्मेसन होस्, चाहे इन्टेलिजेन्स सपोर्ट होस्, चाहे आर्थिक सपोर्ट होस्, उसले आफ्नो रक्षाको लागि पनि नेपाली सेनालाई मद्दत गर्छ। हाम्रा नेतालाई पैसा दिँदैन, हाम्रा नेतालाई उनीहरूले चाहिँ आर्म्स एन्ड एमुनेसन दिँदैन, हाम्रा नेताहरूलाई उनीहरूले इन्फर्मेसन, इन्टेलिजेन्स इन्फर्मेसन दिँदैन। किनभने हाम्रा नेताहरू र बिचौलियाको कारणले त्यो बिक्रीमा जान्छ। प्रबुद्ध व्यक्तिहरूको जुन भारत र नेपालको चाहिँ जुन एउटा निर्णय गरेको थियो त्यो किन अहिलेसम्म फ्ल्यास भएन? त्यो सबै चिज हाम्रा नेताहरूलाई थाहा छ। किनभने त्यो निर्णय हुँदा हुँदै बिचैमा त्यो चाइनिज एम्बेसीमा गएर बिक्री गरेको यहीँकै नेताहरूले हो। त्यो त सबैलाई थाहा छ नि। आज ट्रम्पले किन हामीलाई फ्रड भन्नु पर्यो, किन हामीलाई करप्ट भन्नु पर्यो? किनभनेदेखि आज भारतले कुनै पनि इन्फर्मेसन यो सरकारसँग सेयर गर्न सक्दैन, चाहँदैन, किनभने त्यो लिक हुन्छ भन्ने थाहा छ। यो अहिलेको जुन लडाइँ भइराखेको छ भारत सरकारबाट, कसैले चाहिँ चुई खबर पाएको छैन, त्यति सिक्रेसी हुन्छ। अगर दुश्मनले खबर पायो भने उसले त काउन्टर मेजर त लिन्छ नि। त्यसकारण भारतले पत्याउने भनेको हाम्रो नेपाल आर्मी हो। नेपाल आर्मीले भारतको आर्मी र सरकारले प्रोभाइड गरेको इन्टेलिजेन्स, आर्म एन्ड एमुनेसन, अरू चाहिने म्यान पावर पनि नेपालले भारतबाट लिएर आएर नेपाल बचाउनुपर्छ। त्यो बचाउँदाखेरि भारतले मद्दत गर्यो भनेर एन्टी भारत जसले जसले यहाँ नारा लगाउँछ, जसले जसले त्यस रूपले विश्लेषण गर्छ, ती सबैले के बुझ्नु भनेदेखि भारतलाई गाली गरेर नेपाल सिद्ध्याउने काम तपाईँहरू गर्दै हुनुहुन्छ। यो म आज बडा सिरियस भएर भन्दैछु। मेरो यसमा व्यक्तिगत स्वार्थ केही पनि छैन। म के चाहन्छु भने जुन जुन युवाहरूले मलाई सुनिराख्नु भएको छ, जुन जुन प्रौढहरूले मलाई सुनिराख्नु भएको छ, उनीहरूका पनि भाइ छोरा नाति छन्। त्यसको लागि यो देश बचाउने हो, हाम्रो लागि होइन। तपाईँहरूले यो चिज बुझ्नु भएन। सरकारलाई गलत कदम चलाउन तपाईँहरूले छुट दिनुभयो भनेर भने नेपालमा भारतीय सेना पस्छ। अब यति भन्दाखेरि पनि मान्छेहरू कसैले चाहिँ पाकिस्तानको यो खबर छ भन्छ, अर्को यो खबर छ भन्छ। सबै बुद्धिजीवी र नेताहरूलाई म के भन्न चाहन्छु भने, मैले भारतीयहरूले दिएको इन्फर्मेसनको आधारले मात्रै भनेको होइन, मैले अमेरिकनको रियाक्सन हेरेको छु, सुनेको छु, पढेको छु, चाइनिजको रियाक्सन र के अरे उनीहरूको चाहिँ मैले सोच मैले बुझेको छु, त्यस्तै रसियाको बुझेको छु, युरोपको बुझेको छु। त्यो सबै देख्दाखेरि हामीलाई कहाँबाट डर छ? म बारम्बार भन्दैछु कि यो चिज, यो लडाइँ हामी कहाँमा पस्छ र भारत यसमा पस्छ। तपाईँहरू यति पनि बुझ्न सक्नुहुन्न कि भारतले के इन्फर्मेसन प्रेस कन्फरेन्समा भन्दैछ, त्यो के अमेरिकनले एनालाइज गरेको छैन, चाइनाले एनालाइज गरेको छैन, अरू युरोपियन कन्ट्रिजले एनालाइज गरेको छैन, पुटिनले एनालाइज गरेको छैन। उसले गरेका क्लेमहरू हो कि होइन भनेर त सबैको सेटेलाइटबाट उनीहरूले लाइभ हेरिराखेका छन्। भारतले ढाँटेर ढाँटिँदैन, पाकिस्तानले ढाँटेर ढाँटिँदैन, अमेरिकाले ढाँटेर ढाँटिँदैन, चाइनाले ढाँटेर ढाँटिँदैन। त हाम्रा नेताहरू किन ढाँट्दैछन् हामीलाई र भ्रममा राख्दैछन्? त्यसमा हाम्रा बुद्धिजीवीहरूले साथ दिइराखेका छन्, हाम्रा विश्लेषकहरूले साथ दिइराखेका छन्। म सोसल मिडियाका सबैलाई भन्न चाहन्छु, अब तपाईँहरू वान पोइन्ट प्रोग्राम राख्नुहोस्, हामी कहाँमा भारतीय हस्तक्षेप हुनु हुँदैन, त्यो बचाउने काम हाम्रो हो। हामीले अरू कारणले भारतीय हस्तक्षेप रोक्न सक्दैन। मैले जब यो चिज भन्दैछु, दुनियाँले मानेको सत्यलाई तपाईँहरूलाई पस्किँदैछु भनेदेखि म भारतको लागि बोल्दैछु कि तपाईँहरूको लागि बोल्दैछु, त्यो तपाईँहरूले आफै विचार गर्नुहोस् र तपाईँहरूले के हुन्छ यो 15 दिन हेर्नुहोस्। 15 दिनभन्दा बेसी हेर्नु पर्दैन, किनभने पाकिस्तान भारतसँग कुरा गर्न तयार छ। उनीहरूको आर्मीको हाइएस्ट लेभलबाट पनि कुरा भइसकेको छ। त्यो शर्तमा हामीले पनि त्यो शर्तमा भारत मान्छ या अरू शक्ति मान्छन् जब आतङ्कवाद सिद्धिन्छ। जब दुनियाँ नै आतङ्कवाद सिद्ध्याउन लागेको छ भने हाम्रा नेता र बिचौलियाले आतङ्कवादलाई खेलाएर आफ्नो व्यक्तिगत स्वार्थ अगर पुरा गर्न खोजेको हो भने तिनीहरूले देशको कुनै दुनियाँको कुनै कुनामा पनि उनीहरूले बास पाउँदैन, तिनीहरूको पनि ज्यान खतरामा छ। आजलाई यति भन्दै अन्त गर्छु। धन्यवाद।